नमस्कार सबैलाई, यो डेली लोकसेवा प्र्याक्टिस क्वेसन अन्तर्गतको अर्को सेटमा हामी आज यी पाँचवटा प्रश्नको समाधान हेर्नेछौँ। यहाँ चाहिँ 16औं योजना सम्बन्धी प्रश्नहरू रहेका छन् है। अब एक नम्बरमा 16औं योजनाको लक्ष्य अनुसार आर्थिक वर्ष 2085-86 सम्ममा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। यो चाहिँ 16औं योजनाको लक्ष्य अनुसार नेपालको आर्थिक वृद्धि दर चाहिँ 7.3% पुर्याउने लक्ष्य रहेको छ है। अहिले 16औं योजना बन्दाखेरि 79-80को स्थिति चाहिँ 3.5% आर्थिक वृद्धि दर भएको, 3.5% आर्थिक वृद्धि दर रहेको थियो है। त्यस्तै दुई नम्बरमा 16औं योजनाले नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखेको छ भनेको छ। 16औं योजनाको अनुसार चाहिँ नेपालको प्रति व्यक्ति आय 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ यो 2085-86 सम्म र 79-80को स्थिति चाहिँ 1456 अमेरिकी डलर रहेको थियो। त्यस्तै 3 नम्बरमा नेपालको मानव विकास सूचकाङ्कलाई 2085-86 सम्म कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। अब नेपालको मानव विकास सूचकाङ्क एचडिआईलाई चाहिँ 16औं योजनाले है 85-86 सम्म 0.650 पुर्याउने लक्ष्य राखेको छ, अप्सन ए राइट एन्सर। र 79-80को स्थिति 0.601 रहेको थियो है। त्यस्तै 4 नम्बरलाई हेरौँ, हालको बेरोजगारी दरलाई 16औं योजनाले कतिमा झार्ने लक्ष्य राखेको छ भनेको छ। यो 2079-80को स्थितिमा 11.4% थियो बेरोजगारी दर। 16औं योजनाले चाहिँ बेरोजगारी दरलाई 2085-86 आर्थिक वर्ष 2085-86 सम्ममा 5%मा झार्ने लक्ष्य राखेको छ। त्यस्तै निरपेक्ष गरिबीलाई घटाएर 16औं योजनाले डट डट पुर्याउने लक्ष्य राखेको छ भनेको छ। निरपेक्ष गरिबीलाई अहिले जुन यो 2079-80को स्थितिमा 20.3% रहेको निरपेक्ष गरिबी थियो, त्यसलाई चाहिँ 16औं योजनाले कतिमा पुर्याउने लक्ष्य राखेको छ त? यो 12%मा पुर्याउने लक्ष्य राखेको छ। यसरी चाहिँ अप्सन बी राइट एन्सर भएको छ। यसरी 16औं योजनाबाट विभिन्न प्रश्न सोधिरहेको हुन्छ। यहाँ पाँचवटा प्रश्न हामीले डिस्कस गऱ्यौँ। यस्तै अन्य अन्य प्रश्नहरू पनि हामी डिस्कस गर्नेछौँ। हामीसँग फलो र सब्सक्राइब गरेर सँगै रहनुहोला है युट्युब र फेसबुकमा।